रवि लामिछानेलाई एकपछि अर्को गर्दै भेट्नेको लर्को आज सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी समेत नक्खु कारागार पुगे। सुधारिएको कंग्रेसले उम्मेद्वार बन्नको लागि एक नम्बरमा सिफारिस गर्यो आरजु देउवा राणालाई अनि काभ्रेबाट सिफारिस गर्यो गणेश लामालाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 8 अर्ब भ्रष्टाचारको बिगो दाबी, विशेष अदालत भन्छ 5 लाख रुपियाँ धरौटी लिएर छाडिदेऊ। गृहमन्त्री र सुधन गुरुङको बोलीमा अझै बेमेल। गृहमन्त्री भन्छन् 23 गते दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गरिन्छ।
नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ।
सुधन गुरुङ भन्छन् आन्दोलनमै गएका कारण युवाहरूलाई किन धरपकड गरेको, धरौटी रकम नभएर युवाहरू भटाभट कारागार गइरहेका छन्। जेनजी र सरकारबीच आन्दोलनलाई वैधता दिने सम्झौतामा किन ढिलाइ भइरहेको छ? राष्ट्रपतिकोमा हस्ताक्षर चाँडो गराउनु पर्यो भनेर सुशीला कार्की प्रधानमन्त्रीलाई किन दिइयो दबाब? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। रवि लामिछानेलाई भेटेको एकपछि अर्को गर्दै लर्को बढिरहेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी समेत आज रवि लामिछानेलाई भेट्न कारागार पुगेका छन्। त्यस्तै गरिकन नेपाली कङ्ग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवारको नाम सिफारिस गरेको छ र त्यसमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको नाम धनकुटा जिल्ला र रोल्पा जिल्लाबाट समेत सिफारिस भएको छ भने अर्कोतर्फ कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5बाट 1 नम्बरमा आरजु देउबा राणाको नाम पनि सिफारिस भएको छ भने अर्कोतर्फ नेपाली कङ्ग्रेसले काभ्रे जिल्लाबाट गणेश लामाको नाम पनि सिफारिस गरेको छ। अब प्रश्न आउँछ के अहिले नेपाली कङ्ग्रेसको तर्फबाट आरजु देउबा राणालाई जेनजी आन्दोलनपछि नेपाली कङ्ग्रेस अब परिवर्तित अवस्थाबाट अगाडि बढ्छ, जेनजीहरूको भावनालाई कदर गर्छ भन्ने नेपाली कङ्ग्रेसले आरजु देउबा राणाको नाम 1 नम्बरमा किन सिफारिस गर्यो त भन्ने अहिले जुन चर्चा छ यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। अर्कोतर्फ आज हामी नेपालका सुधन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट गरेका छन् र उनले भनेका छन् अहिले हाम्रा साथीहरूलाई आन्दोलनमा गएकै भरमा पनि धरपकड गरिएको छ। अहिले जेनजी आन्दोलनलाई वैधता दिनको लागि द्विपक्षीय जेनजी र सरकार बीचको सम्झौता हस्ताक्षर र राष्ट्रपतिबाट पनि सम्झौता हस्ताक्षरको प्रक्रिया चाँडोभन्दा चाँडो किन टुङ्गिएन भन्दै प्रधानमन्त्रीलाई भेटेका छन्। त्यस्तै गरी आज जेनजी युवाहरूले जनविद्रोह गरेको आन्दोलन गरेको 3 महिना पुरा भएको छ। जेनजी युवाहरूले भदौ 23 गते नै प्रदर्शन गरेका थिए सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धको पक्षमा। त्यसबेला जुन किसिमले दमन गरिएको थियो धेरैले शहादत प्राप्त गरे। आज जेनजी शहीदहरूको सम्झनामा आज दीप प्रज्वलनको आयोजना गरियो जसमा गृहमन्त्री ओम प्रकाश अर्याल पनि त्यहाँनिर पुगेका छन्। ओम प्रकाश अर्यालले भनेका छन् जेनजी विद्रोह र सरकारी दमनको विषयमा जाँचबुझ आयोग साथै प्रहरी र मानवाधिकार आयोगले अनुसन्धान गरिरहेको छ। ढिलो चाँडो कारवाहीको दायरामा ल्याइन्छ। जेनजी विद्रोह दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्नेछौँ। गृहमन्त्रीज्यू, आज एकातिर सुधन गुरुङ भन्दैछन्, जेनजी युवाहरू भन्दैछन् घाइतेलाई समेत प्रहरीले टर्चर दिइरहेको छ र आन्दोलनमा सहभागी भएकै भरमा आयोगको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन पर्खी नै नपरिकन नपर्खिकन अहिले एक एक गर्दै खोजी खोजी हजारौँ युवालाई पक्राउ गरेको छ र हजारौँ युवा विरुद्ध मुद्दा चलाइरहेको छ। तर आज गृहमन्त्रीजीको यो खालको जुन बोली आएको छ, यो बोली र सुधन गुरुङले आज प्रधानमन्त्रीलाई भेटेको व्यवहार हेर्दा यहाँ मेल खाएको छैन। गृहमन्त्रीको बोली देखियो, एक्सन देखिएन। युवाहरूलाई एकपछि अर्को गर्दै पक्राउ गर्नलाई निर्देशन दिने गृहमन्त्रीले आज यो जुन शहीदहरूको सम्झनामा आयोजित दीप प्रज्वलन छ त्यसमा यो खालको आश्वासन दिएका छन्। प्रश्न उठ्छ, अहिले जेनजी युवाहरूले प्रश्न उठाएका छन्, कतिपयले सामाजिक सञ्जालमा लेखेका छन् के गृहमन्त्रीजी तपाईँले हाम्रा साथीहरूको भविष्य अन्धकार पारेर त्यो ढङ्गबाट प्रहरी अगाडि बढिरहेको छ अनि तपाईँ आफ्नो कुर्सी टिकाउनको लागि यो खालको तपाईँले मिठो बोली बोल्नु भएको, तपाईँको बोली होइन व्यवहारमा देखाउनुहोस्। यो कुरा पनि अहिले जेनजी युवाहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्। त आउनुहोस् दर्शकवृन्द, आजको यिनै विषय प्रसङ्गको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। रवि लामिछानेलाई भेट्नेको लर्को नेपाली कङ्ग्रेसमा विगतमा गुन्डागिर्दीका छवि बोकेका व्यक्तिदेखि लिएर आर्जु देउवा राणाको समेत नाम सिफारिस भएका प्रसङ्ग र अहिले जेनजी आन्दोलनमा सहभागी हुनेहरूलाई प्रहरीले छानी छानी हजारौं युवाहरूलाई धरपकड गर्दै मुद्दा चलाइएको अवस्था र 23 गतेका दमनकारीहरूलाई को हुन् त हत्यारा भन्ने विषयमा सिंहको पनि नभाँचेको यी परिदृश्य, यिनै विषयको सेरोफेरोमा रहेर आजको हेडलाइन विशेषमा हामी कुराकानी गर्नेछौँ र प्रसङ्ग जोडौँ रवि लामिछानेलाई भेट्न यति बेला तपाईँ हामीलाई थाहा छ विभिन्न राजनैतिक दलका नेतादेखि लिएर अभियन्तादेखि लिएर रवि लामिछानेका समर्थकदेखि लिएर कलाकारदेखि लिएर विभिन्न क्षेत्रका व्यक्तिहरू गएर रवि लामिछानेलाई भेटिरहेका छन् र जतिजनाले रवि लामिछानेलाई भेटेका छन् बाहिर आएर सबैले भनिरहेका छन् कि रवि लामिछानेलाई राजनैतिक प्रतिशोध भयो। आज सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी रवि लामिछानेलाई कारागारमा भेट्न पुगेका थिए। अर्थात् न्यायिक क्षेत्रका व्यक्तिहरू समेत अब रवि लामिछानेलाई भेट्न जान थालेका छन्। यो दृश्य हेरौँ। बलराम केसी सर्वोच्च अदालतका पूर्व न्यायाधीश। बलराम केसीको नाम असल छविका न्यायाधीशको रूपमा आम नागरिकले लिने गरेका छन्। बलराम केसी आज नखु कारागारमा गएका छन् र रवि लामिछानेसँग कुराकानी गरेका छन्। रवि लामिछानेको विषयमा जुन तीनवटा मुद्दा रहेको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराधको जुन मुद्दा छ, यो सहकारी पीडितहरूसँग ठगीको विषयमा साइनो सम्बन्ध नभएकै मुद्दालाई पनि जबरजस्त रूपमा तत्कालीन सरकारले नियोजित रूपमा चाहिँ यो खालको मुद्दाहरू लगाइयो। यो कानुनी जालो बुनेर रवि लामिछानेलाई त्यसमा पारियो भन्नेहरूको पनि कानुनका जानकारहरूको लाइन पनि ठुलै छ। त यही बीचमा अहिले रवि लामिछानेलाई भेट्दै गर्दा अब प्रश्न आउँछ कि साँच्चै रवि लामिछानेको मुद्दाको विषयमा यसरी न्यायाधीशहरू नै, पूर्व न्यायाधीशहरू नै जानुले के कानुनी रूपमै केही सङ्केत गर्छ त भन्ने यो प्रश्न पनि यति बेला उठेको छ। खैर, अदालतमा गएको विषय छ र अहिलेको सरकारले, वर्तमान सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा के गर्छ यो कुराहरू हेर्न बाँकी नै छ। किनभने यो मुद्दा विथड्र गर्न यस कारणले मिल्छ भनेर कतिपय कानुनका जानकार भनिरहेका छन् कि यो सहकारी पीडितले रकम पाउने विषयमा साइनो सम्बन्ध राख्दैन। रवि लामिछानेको सांसद पदलाई निलम्बन गर्नको लागि नै यो ठुलो षड्यन्त्र भएको। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने हो भने अहिले सम्पत्ति शुद्धिकरण विभागले स्ट्रङली खुट्टा टेक्ने हो भने, अहिलेको सरकारले बलियोसँग खुट्टा टेक्ने हो भने धेरैलाई चलाउन सकिन्छ। हिजो पनि सकिन्थ्यो, आज पनि सकिन्छ। तर यो देशमा सबैभन्दा बढी अकुत सम्पत्ति कमाएर राजनीति गर्ने भनेकै रवि लामिछाने जस्तो खालको व्यवहार त्यस बेलाको सरकारले गरेको थियो। त्यस कारणले गर्दा यो मुद्दालाई विथड्र गर्दा खासै फरक पर्दैन भन्नेहरूको पनि लर्को छ। हामी कानुनका जानकार होइनौँ, तर केही कानुनका जानकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङको मुद्दा चाहिँ रवि लामिछानेको फिर्ता गर्न अहिलेको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले सक्छ भन्ने कुराहरू पनि गरेका छन्। खैर जे होस्, हेर्दै जाउँ। तर रवि लामिछानेलाई अन्याय भयो, राजनीतिक प्रतिशोध हो, हेर्दा मात्र यो खालको अवस्था देखाइयो। उनलाई मुद्दै चलाउने हो भने सहकारी ठगी बाहेक अरू कुनै पनि मुद्दा चलाउनु पर्ने आधार चाहिँ खासै छैन। किन त्यस बेलाको सरकारले यो खालको बिहेभ व्यवहार गरियो भन्नेहरूको लर्को पनि लामै छ। र जति रवि लामिछानेलाई भेट्दैछन्, भेटेर आएपछि उनीहरूले भन्दैछन् कारागारबाट बाहिरिने क्रममा कि राजनीतिक प्रतिशोध भयो। त दर्शकवृन्द, यो खालको परिस्थिति छ। अब हामी प्रसङ्ग जोडौँ नेपाली कङ्ग्रेस। हामी त्यस पश्चात गृहमन्त्री, जेनजी विद्रोह, अहिलेको प्रधानमन्त्री अनि धरपकडको विषय प्रसङ्ग पनि जोड्नेछौँ। नेपाली कङ्ग्रेस भन्दैछ जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा कङ्ग्रेस जान्छ, तर कङ्ग्रेसले यो सङ्केत गरो वा गरेन यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। प्रसङ्ग रहेको छ कैलाली क्षेत्र नम्बर 5बाट 1 नम्बरमा नाम सिफारिस गरिएको छ आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि आर्जु देउबा राणाको। त्यहाँनिर सुदूरपश्चिमका नेपाली कङ्ग्रेसका महामन्त्री नरनारायण शाहको नाम पनि त्यहाँ सिफारिस गरिएको छ। अब प्रश्न आउँछ, जेनजी आन्दोलन पछिको परिवर्तित अवस्था भनेर कङ्ग्रेसले भन्दै गर्दा के जेनजी आन्दोलनको भावना यो हो कि आर्जु देउबा राणाले अब फेरि प्रत्यक्ष निर्वाचनमा लड्नुपर्छ, नेपाली कङ्ग्रेसको माननीय हुनुपर्छ, सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, यो कुरा ठिकै हो भन्ने के जेनजी आन्दोलनको भावना हो? आर्जु देउबा राणा र शेरबहादुर देउबामाथि जुन खालको व्यवहार भयो त्यसमा हाम्रो समर्थन नहुन सक्छ, तर अहिले जसरी समग्र त्यो आन्दोलनको जुन भावना थियो, जसका विरुद्धमा आन्दोलन भयो, जसको बानी र व्यवहारको विरुद्धमा आन्दोलन भएको थियो, तर त्यही आन्दोलनको भावनालाई आत्मसात गर्छु भन्ने कङ्ग्रेसले आर्जु देउबा राणालाई यो खालको एक नम्बरमा किन सिफारिस गर्यो भन्ने प्रश्न चाहिँ अहिले कङ्ग्रेसी जनहरूले नै उठाइरहेका छन्। र अर्कोतर्फ काभ्रे जिल्लाको क्षेत्र नम्बर 1बाट गणेश लामाको नाम सिफारिस भएको छ। गणेश लामाको छवि विवादित छ, यत्तिका विवादित व्यक्तिको नाम किन सिफारिस भयो? कङ्ग्रेसले फेरि अहिले एउटा कोड अफ कन्डक्ट भनेर एक किसिमको हौवा चलाएको थियो। कङ्ग्रेसले यो खालको स्थितिमा विभिन्न किसिमका विवादित व्यक्तिहरूलाई पनि सिफारिस नगर्ने भन्ने कुराहरू पनि बाहिर आए सामाजिक सञ्जालमा। तर गणेश लामाको विगत निकै विवादित छ, तर गणेश लामाको नाम पनि यति बेला सिफारिस भएको छ। अब प्रश्न आउँछ, कङ्ग्रेस साँच्चै सुध्रियो कि यो काम राम्रो कङ्ग्रेसले नै यी र यस्ता व्यक्तिहरूको नाम सिफारिस गर्नु ठिक हो वा बेठिक हो? हामी भन्दैनौँ, त्यो कङ्ग्रेसी जनले नै भनुन् र आम नेपाली जनताले यसलाई छुट्याउन्। हामी आर्जु देउबा राणाको नाम सिफारिस हुनु, गणेश लामाको नाम कङ्ग्रेसले सिफारिस हुनु नहुनुसँग हामीलाई कुनै सरोकार छैन। यसको निर्णय भोलि निर्वाचनमा जनताले त गर्ने नै छन् र सँगसँगै यस किसिमका नाम सिफारिस गर्ने कुरालाई कङ्ग्रेसीहरूले पनि आफै मनन गरून् र आम जनताले यो कुरालाई अवश्य पनि मनन गर्ने नै छन्। र अर्को विषय रह्यो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको नाम। उनी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट गएको 79को निर्वाचनमा निर्वाचित माननीय सांसद हुन्। उनले निरन्तर विगतमा पनि यसै क्षेत्रलाई निर्वाचन क्षेत्र बनाएका थिए। तर यसबेला आजको कुरा गर्दा रोल्पा र त्यस्तै गरी धनकुटाबाट पनि उनको 1 नम्बरमा नाम राखिएको छ। धनकुटा जिल्लाबाट पनि उनको नाम सिफारिस भएको छ। आखिर गगन थापाको नाम अन्य जिल्लाबाट किन सिफारिस भयो? एकातिर कतिपयले भन्दैछन् गगन कुमार थापाले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 छाड्दैछन्, अर्कोतर्फ यस किसिमले सिफारिस भइरहेको छ। हुन त गगन कुमार थापा यति प्रसिद्ध होलान्, कङ्ग्रेसभित्र हुन सक्छन्, महामन्त्री पनि हुन्। 165 क्षेत्र सबै क्षेत्रबाट गगन कुमार थापाको नाम पनि सिफारिस हुन सक्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर जुन खालको प्रश्न चाहिँ के निर्वाचन क्षेत्र गगन कुमार थापाले परिवर्तन गर्दैछन् भन्ने जुन आशंकाहरू थियो, यो आशंकामा केही बल पुग्ने काम चाहिँ यो भएको छ। यसमा पनि हामीलाई धेरै बोल्नु अनि भन्नु छैन। तर अर्कोतर्फ हामीले अर्का महामन्त्री विश्वप्रकाश शर्माको हेर्ने हो भने झापा जिल्लाको क्षेत्र नम्बर 1बाट मात्र नाम सिफारिस भएको छ भने अहिलेका नेपाली कङ्ग्रेसको अबको 15 महाधिवेशनमा सभापतिको दावेदार डाक्टर शेखर कोइरालाको नाम पनि मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 6बाट मात्र सिफारिस भएको छ। त दर्शकवृन्द, यो खालको परिस्थिति नेपाली कङ्ग्रेसमा देखिएको छ, एकपछि अर्को गर्दै। त्यस्तै गरी अहिलेका कार्यवाहक जो सभापति छन् नेपाली कङ्ग्रेसका पूर्णबहादुर खड्का, उनको पनि सुर्खेतको 1 नम्बरबाट मात्रै नाम सिफारिस भएको छ। यो खालको अवस्थाहरू नेपाली कङ्ग्रेसमा देखिएको छ। यो विषय प्रसङ्गलाई हामीले अब यहीँ रोक्दै अब हामी अर्को विषय प्रसङ्ग जोड्न चाहन्छौँ। अर्को विषय प्रसङ्ग रहेको छ अहिले आज प्रधानमन्त्री सुशीला कार्कीलाई हामी नेपालका सुदन गुरुङले आज भेट गरेका छन् र सुदन गुरुङले भनेका छन्, सरकार र जेनजी बीच हुन लागेको सम्झौतामा भएको प्रगति के के भयो? प्रधानमन्त्रीज्यू, आन्दोलनलाई वैधता दिने गरी सम्झौता प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नु पर्ने हाम्रो दायित्व कहाँ पुग्यो? आन्दोलनमा गएकै कारण कतिपय युवाहरूलाई धरपकड गरिएको छ। धरौटी तिर्न रकम नभएर पूर्वपक्षका लागि युवाहरू एकपछि अर्को गर्दै थुनामा गइरहेका छन्। आखिर के भइरहेको छ भनेर आज यही विषय सोध्नको लागि सुदन गुरुङ प्रधानमन्त्री सुशीला कार्कीकोमा गएर प्रधानमन्त्री कार्कीलाई भेटेका छन्। अर्कोतर्फ यिनै सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई चेतावनी दिएका थिए, अल्टिमेटम दिएका थिए कि तपाईँ काम गर्नुहोस्, नत्र भने तपाईँले छाडिदिनुहोस्, गृहमन्त्रीको कुर्सी छाडिदिनुहोस्। र गृहमन्त्री आज जुन कुरा बोल्दैछन्, उनले भनेका छन् जेनजी विद्रोह दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्छौँ। गृहमन्त्रीको यो बोली हो कि व्यवहार हो, अहिले प्रश्न उठिरहेको छ। किनभने एकातिर प्रहरीले हजारौं युवालाई धरपकड गरिसकेको छ। आन्दोलनमा गएकै भरमा पनि कतिपयलाई भिडियो हेरेर यी त आन्दोलनमा गएछन् भनेर त्यस्ता युवालाई पनि धरपकड गरिरहेको छ प्रहरीले भनेर जेनजी युवाहरूले भनिरहेका छन्। त्यसमा अहिलेका गृहमन्त्री मूक दर्शक छन्। उनी भन्छन् कानुन सम्मत हुन्छ, उनले भनिरहेका छन्। त्यसको लागि जो युवाहरू आन्दोलनमा सहभागी भए, सहभागी भएकै भरमा पक्राउ गर्नको लागि पनि उच्च स्तरीय जाँचबुझ आयोग, गौरीबहादुर कार्कीको जुन आयोग छ, उसले प्रतिवेदन नदिकन पनि पक्राउ गर्न अनुमति दिने गृहमन्त्रीले आज आफ्नो कुर्सी बचाउनको लागि यो खालका चिप्ला कुरा गरे। आज उनले जेनजी सहितको सम्झनामा आयोजित दीप प्रज्वलनमा यो खालको कुराहरू बोले भनेर अहिले जेनजी युवाहरू नै अहिले आरोप लगाइरहेका छन्। हुन त गृहमन्त्रीले भनेका छन् केही कमी कमजोरी मेरो भयो भने सम्झाइदिनु होला, तर सम्झाएर के गर्ने, व्यवहारमा भएको छैन। गृहमन्त्रीजीले अवश्य पनि उत्तर दिन सक्नुपर्छ। प्रतिवेदन जाँचबुझ आयोगको नआइकन यसरी किन सहभागीहरूलाई एकपछि अर्को गर्दै पक्राउ गरिएको छ? आखिर गृह मन्त्रालय कसको पक्षमा काम गरिरहेको छ? गृह मन्त्रालयको उद्देश्य के हो? गृहमन्त्रीको निर्देशन के हो? अनि यहाँनिर दीप प्रज्वलनमा आएर गृहमन्त्रीले बोल्न खोजेको र भन्न खोजेको के हो? आज जेनजी युवाहरूले यो प्रश्न गृहमन्त्रीमाथि तेर्साइरहेका छन्। आखिर किन धरपकड? 23 गतेका दमनकारी अहिलेसम्म अत्तोपत्तो छैन। जाँचबुझ आयोग बयान लिइरहेको छ। केही व्यक्ति, जिम्मेवार व्यक्तिहरू, खबरदार तिमीहरूले बयान लियो भने निर्वाचन कसरी गराउला, खबरदार तिमीहरूले बयान लियौ भने कसरी तिमीहरू बयान लिन सक्छौ, हामी सिंहदरबारमा 1 लाख व्यक्तिहरू उतारिदिन्छौँ, खबरदार। सिधा सिधी संविधानमाथि धावा, संविधानभन्दा माथि हाम्रा व्यक्तिहरू छन् भनेर केही व्यक्तिहरूलाई जबरजस्त ल्याइएको छ। र नेपाली कङ्ग्रेसले पनि अहिले संसद पुनर्स्थापनाको लागि रिट दर्ता गराएको छ। अदालतले रिट दर्ता पनि गरेको छ र पुस 2 गतेको लागि पेशी समेत तोकिसकेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितमान साकेलाई पुनर्बहाली गर्नुपर्छ भनेर अदालतले पुनर्बहाली गरेको छ। जुन अहिलेको सरकार, अहिलेको जुन मन्त्रालयले जुन खालको निर्णय गरेको थियो अहिलेको सरकारले त्यो निर्णयलाई उल्टाएको छ। के देश द्वन्द्वमा जाँदैछ? के देश शान्तिको पथमा जाँदैछ? के देशमा अब शान्ति हुन्छ या अशान्त मचिन्छ? र अशान्ति कसले मचाउन खोज्दैछ र यो इगोको लडाइँ कहाँबाट सुरु भएको छ? सरकारी निकायमा बस्नेहरूले इगोको लडाइँ लड्न अथवा इगो साध्न मिल्छ कि मिल्दैन? अहिले धेरैले प्रश्न गरिरहेका छन्। अदालतको आदेशमा हाम्रो कुनै पनि आपत्ति छैन, तर गृह मन्त्रालय र गृहमन्त्रीले भन्न खोजेको र गर्न खोजेको के हो? आज जुन जेनजी युवाहरूले प्रश्न उठाइरहेका छन् यसको जवाब गृहमन्त्री र नेपाल प्रहरीले दिन सक्नुपर्छ कि पर्दैन? एकैछिन यो दीप प्रज्वलनमा गृहमन्त्री ओमप्रकाश अर्यालले त्यहाँको दीप प्रज्वलन अनि ओमप्रकाश अर्यालजीले बोलेको गृहमन्त्रीजीको यो कुरा सुनौ।
कारवाहीको अपेक्षा गर्नु भएको छ। कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ। आजै मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य गृह मन्त्रालयमा आउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ संवैधानिक आयोग हो, त्यो आयोगले पनि कारबाहीको सिफारिस गर्छ, उसले पनि अनुसन्धान गरिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
गृहमन्त्रीजीले आज जुन कुरा बोल्नु भएको छ दीप प्रज्वलनमा, आज 3 महिना बितिसकेको छ। 23 गतेलाई हामी स्मरण गरौँ। 3 महिना अघिको 23 गतेको यो समयमा तपाईँ हाम्रो दिमागमा कतिसम्म त्रासदीपूर्ण अवस्था थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते त्यत्तिका युवामाथि छाती र टाउकोमा गोली हाने, कतिपयको प्राण हरण भयो, हत्या भयो, कतिपय घाइते भए, तर त्यस पश्चात पनि तत्कालीन प्रधानमन्त्रीले राजीनामा गरेका थिएनन्। 24 गते पनि सदन यहाँ बलिसकेको थियो र पनि राजीनामा गरेका थिएनन्। जब उनको ज्यान जोखिम भयो भनेर सुरक्षाकर्मीहरूले भनेर तपाईँलाई हामीले बचाउन सक्दैनौँ भन्ने सम्मको अवस्था भएपछि बल्ल बल्ल राजीनामा गरेका हुन्। अर्थात् हत्या भएको छाती र टाउकोमा गोली ताकी ताकी हानेको विषयमा कुनै किसिमको ओलीजीलाई प्रधानमन्त्रीको रूपमा आत्मग्लानि थिएन भन्ने कुराको प्रष्ट यही घटनाले देखाउँछ। हो, उनले 23 गते बेलुकी राजीनामा गरेर देशवासीको नाममा सम्बोधन गरेर आज जुन किसिमको बर्बर दमन भयो, जुन किसिमले युवाहरूको जसरी हत्या भयो, त्यसमा म असाध्यै दुखी छु। अब मलाई यो प्रधानमन्त्रीको पद आम युवाहरूको ज्यानभन्दा ठुलो भएन, म नैतिकताको आधारमा राजीनामा गर्छु भनेको भए सायद 24 गते त्यो खालको दुर्घटना नहुन सक्थ्यो, आगजनी नहुन सक्थ्यो, त्यो खालको आक्रोश नहुन सक्थ्यो, प्रहरीमाथिको हमला नहुन सक्थ्यो, सिंहदरबार र अदालत अनि संसद भवन नजल्न पनि सक्थ्यो। 23 गते जुन खालको दमन भयो, खुनको होली खेलियो, परिणामस्वरूप 24 गते त्यो खालको आक्रोश आम मानिसमा देखियो र त्यो खालको जन र धनको क्षति भयो। त्यसबेला जन र धनको जुन क्षति भयो त्यसमा हामी दुखी छौँ। प्रहरीको हत्या गर्ने, हतियार लुट्ने, चौकीमा आगजनी गर्नेलाई पक्राउ गर्नुपर्छ भनेर हामीले डे वानदेखि भनिरहेका छौँ। तर आन्दोलनमा गएकै भरमा पक्राउ गर्ने प्रहरी, निर्देशन दिने गृहमन्त्री, अनि यो प्रतिशोध हो अथवा न्यायिक शासन हो, कानुनी समानता हो अथवा कानुनी अराजकता हो? प्रधानमन्त्री भएका मान्छेहरूलाई छुनै नसक्ने, सिधा भन्नु पर्यो संविधानभन्दा माथि जो प्रधानमन्त्री यो मुलुकमा हुन्छ, यो जुन संविधान हामीले राखेका छौँ योभन्दा माथि हुन्छ, उनीहरूलाई प्रहरीले पनि छुन सक्दैन, कसैले पनि छुन सक्दैन भनिदिनु पर्यो। जनतालाई पनि ढुक्कै हुन्छ कि त यो कुरालाई मान्छन्, सहन्छन्, होइन भने संविधानभन्दा माथि राख्यो भने विद्रोह गर्छन्। योभन्दा अराजकता, कानुनी अराजकता अरू के हुन्छ? कसैलाई अनुसन्धान गर्नै नमिल्ने यत्रो ठुलो विभत्स घटनामा, तर कसैलाई आन्दोलनमा सहभागी भएकै भरमा खोजी खोजी एउटा युवा भविष्यमा ऊ आफ्नो करियर बनाउन खोज्दैछ, ऊ आफ्नो भविष्य, सुन्दर भविष्यको खोजीमा छ, यस्ता युवालाई पक्रेर मुद्दा चलाएर पुरुषार्थ हो। यही हो असल राज्य जसका विगतमा चाहिँ आपराधिक पृष्ठभूमि छन्, त्यस्तालाई पक्राउ गर्नुपर्छ। आन्दोलनमा विगत आपराधिक पृष्ठभूमि विगतमा भएकालाई पनि पक्राउ गर्नुपर्छ। हत्यामा, हतियार लुटपाटमा सहभागीलाई पनि पक्राउ गर्नुपर्छ। यसमा हाम्रो पूर्ण समर्थन छ। तर तिमी त्यहाँ किन रमिते भयो? के हेर्दै थिइस् त? तिमी किन त्यहाँ गयौ? के हेऱ्यौ? त्यसै गयौ? भिडियोमा पो तिमी देख्यौ, अरू के के देखे भन्दै प्रहरीले चौकीमा लगेर टर्चर दिन पिन्छ। आज त्यो क्रियाकलाप भयो भनेर जेनजी युवाहरू हामीसँग, मिडियासँग आइरहेका छन्। अनि गृहमन्त्री मुखदर्शक हुने, गो हेड भनेर प्रहरीलाई परिचालन गर्ने, के जित्दै हुनुहुन्छ? आज देश हारेको छ। कसले जित्यो हामीलाई थाहा छैन, कसको इगोको लडाइँ हो हामीलाई थाहा छैन। आज देश हारेको छ, देशलाई हराइयो, आज देश हारेको छ। भ्रष्टाचारका विषय, सुशासनका विषय तपाईँहरूले हराइसक्नु भएको छ, मुखले बोलेर हुँदैन। घटना हो दीपक खड्काजी। दीपक खड्काको घरमा लुटपाट गरेको अभियोगमा उनीहरूलाई कानुनी मुद्दा चलाएर अगाडि बढाइयो। उनीहरू अहिले थुनामा छन्, पाइयो। तर दीपक खड्काजीको आय स्रोत के हो भनेर अहिलेको वर्तमान सरकारले किन नखोज्ने? लुटपाट गर्नेलाई पनि मुद्दा चलाउने, अनि दीपक खड्काको त्यत्तिका सम्पत्ति कहाँबाट आए भनेर अनुसन्धान गर्न नसक्ने, मुद्दा चलाउन नसक्ने, आज ती व्यक्तिहरूकै कारणले गर्दाखेरि नेताहरूका घर घरमा करोडौँ अरबौँ रुपियाँ राख्दा रहेछन् भन्ने एउटा तपाईँ हामीलाई जानकारी त भयो। लुट्न पाइँदैन, त्यो राज्यको सम्पत्ति हो। अकुत सम्पत्ति कमाएका छन् भने त्यो राज्यको सम्पत्ति हो। दीपक खड्काजीको आय स्रोत जेन्युन रहेछ भने कुरै सकियो, त्यो उहाँकै हो। लुटपाट गर्नेले सजाय भोग्नै पर्छ। तर त्यसको आय स्रोत भोलि देखिन्छ कि देखिँदैन के हो भनेर अनुसन्धान गर्न नआउने, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण लगाउने, अनि यत्रा नेताहरूका घर घरमा पैसाका बिटाका बिटा देख्दाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन नसक्ने हाम्रो सरकार कस्तो सरकार, कस्तो कानुनी राज्य, कोही कोही व्यक्तिहरूलाई अनुसन्धान गर्न नहुने कस्तो संविधान हो यो, कसको लागि बनाइएको संविधान हो, गृह प्रशासन कसको लागि हो, नेताहरूको लागि हो कि जनताहरूको लागि हो? यसले जनतासँगको सामिप्यता बढाउँछ कि दूरी बढाउँछ? यसले द्वन्द्व बढाउँछ, द्वन्द्व मच्चिने खतरा हुन्छ कि शान्तिको आशा हुन्छ? यो कुरामा मनन नगर्ने। हामी देशको चिन्ता लिएका छौँ, शान्तिको पक्षमा छौँ, समानताको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ भन्ने अनि एक ढङ्गबाट प्रतिशोधपूर्ण मनोविज्ञान लिएर अगाडि बढ्ने अनि देशमा शान्ति हुन्छ। केही समय शान्ति होला, यो केही समयको मुर्दा शान्ति हो, केही समय मुर्दा शान्ति होला, तर यो कुनै पनि बेला विस्फोट हुन सक्छ र त्यो विस्फोट भयो भने न यो देशले धान्दछ, गाह्रो हुन्छ। त्यसैले हामीले भनिरहेका छौँ कानुनी समानता खोजौँ, सिस्टममा जाउँ, जुन जघन्य अपराध गरेका छन् त्यस्तालाई पक्राउ गरौँ। बाँकी कुरा अहिले गृह प्रशासन र प्रहरी प्रशासनले हेर्ने होइन। जाँचबुझ आयोगलाई वेट गर्नु पर्यो कि त मान्दिनँ भन्नु पर्यो आज गृहमन्त्रीजीले, यो लोलोपत्तो लाउन छोडिदिनुहोस्। जाँचबुझ आयोगको प्रतिवेदन मान्छौँ पनि भन्ने, अनि एउटा घटना 23 गतेलाई बेवास्ता गर्ने, 24 गतेमा तपाईँहरू हात धोएर अगाडि बढ्न मिल्छ भनिदिनुहोस् न, पाउनुहुन्छ। गौरीबहादुर कार्की नेतृत्वको यो आयोगको कुनै काम छैन, हामी मान्दैनौँ, प्रहरीले नै सबै कुरा गर्छ भनेर भनिदिनुहोस्। जनताले स्वीकारेछन् भने स्वीकारे, स्वीकारेनछन् भने अनि फेरि अर्कै कुरा होला। तपाईँको क्षमतामाथि पनि कुरा आउँछ। तपाईँले आज भन्नुभएको छ मेरो केही कमी कमजोरी छ भने भनिदिनुहोस्। त्यसैले गर्दाखेरि एकपक्षीय ढङ्गबाट शासन र सत्तामा बस्नेले मान्छे मार्न पाउँछ, युवा मार्न पाउँछ, प्रहरी प्रशासनले हतियार चलाउन पाउँछ, छाती र टाउकोमा गोली ठोक्न पाउँछ, हजारौँ व्यक्तिलाई अन्धाधुन्द गोली भट्टटट्ट हान्न पाउँछ भन्ने कुरा स्थापित नगरौँ। यसले लोकतन्त्र पनि रहँदैन, लोकतन्त्रलाई पनि खतरा हुन्छ, तपाईँ हामी कोही पनि सुरक्षित हुँदैनौँ। त्यस कारणले गर्दाखेरि बरु हामी कहाँ फोकस हौँ भने लुटिएका हतियारहरू कलेक्सन गर्न फोकस हौँ, भागेका कैदीबन्दीहरू ल्याउने कुरामा फोकस हुनु पर्यो, जघन्य अपराध गरेकाहरूलाई ल्याउनु पर्यो, त्यसमा फोकस हौँ न। आन्दोलनमा किन उभिस, किन गइस, किन रमिता हेरिस, त पनि थिस् कि भिडियोमा पो यति आयो, यो किसिमको टर्चर गर्न पाइन्छ? यसरी मान्छेलाई दुःख दिन पाइन्छ? किन फोटो खिचिस? कृपया यो काम बन्द गरौँ। अब आयोगको प्रतिवेदन वेट गरौँ, यो अन्धाधुन्द काम गर्न बन्द गरौँ र गृहमन्त्रीले पनि डिक्लेयर गर्नुहोस् कि तपाईँलाई टेरेनन् कि तपाईँले नगरेको हो, तपाईँले दिएको निर्देशन के हो र अहिले भइरहेको के हो। तपाईँको यो कुरा आज जसरी बोल्नु भएको छ व्यवहारमा देखाउनुहोस्। अब आयोगको प्रतिवेदन आउन पनि धेरै समय छैन, हेरौँ के हुन्छ। त्यसैले गर्दाखेरि यो दुई किसिमको द्वन्द्वमा नलगाउँ, दोषीलाई कारवाही गरौँ, अनावश्यक रूपमा जे पाए त्यही नगरौँ। यो छुट र यो अधिकार यो संविधानले कसैलाई पनि दिएको छैन र आज यो संविधानभन्दा माथि कोही पनि छैन। यो कुरामा हामी क्लियर कट हुनु जरुरी छ। हस्त दर्शकवृन्द, संविधानभित्र बसौँ, भ्रष्टाचारीलाई ठेगानमा लगाउँ, सुशासनको लागि काम गरौँ, कानुनी समानताको काम गरौँ र जेनजी एउटा व्यक्तिको कुरा होइन, केही युवाहरूको कुरा होइन, जेनजी विद्रोहको भावनालाई कदर गरौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै शान्तिको पक्षमा र निर्वाचनको पक्षमा भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।